विशेष महाधिवेशनबाट कांग्रेस बदल्यौं, अब देश बदल्छौं भन्दै संकल्प लिएर अघि बढेका गगन कुमार थापाले आसन्न प्रतिनिधि सभा निर्वाचनमा अधिकांश नयाँ अनुहारलाई टिकट दिएर चुनावी मैदानमा उतारेका छन्। सभापति थापाले भ्रष्टाचारको आरोप लागेका कसैलाई पनि टिकट नदिएको सन्देश प्रवाह गरेका छन्। गगन थापाले के के देखाउँदैछन् सुधारको संकेत? गगनले कांग्रेसमा संगठित सदस्य मात्र होइन कि बौद्धिक पक्षलाई पनि जोड्ने काम गर्न थालेका छन्। यसबीचमा राजनीतिक ज्ञाताहरू मोमाराम खनालदेखि नागरिक अगुवा खगेन्द्र सङ्ग्रौलासम्मलाई पार्टीको कार्यक्रममा उपस्थित गराएर बौद्धिक व्यक्तित्वहरूकै मुखारबिन्दबाट कांग्रेस नै ठिक हो भन्ने पारेर अर्को ढंगबाट पार्टी सुध्रिएको सन्देश दिएका छन्। समाजमा ख्याति प्राप्त व्यक्तित्वहरूलाई छलफलमा बोलाएर पार्टीप्रति आकर्षित गर्ने प्रयत्न भइरहेको छ।
गगन मेरो सडकको सहयोद्धा भएको हुनाले, साथी पनि भएकोले उसको घर दैलोमा जाँदाखेरि माओवादीहरूले मलाई धेरै तपाईँको कठोर शब्दमा हाम्रो यत्रो लायक मान्छे हुँदाहुँदै नाथे काङ्ग्रेसको पछि लागेर घर दैलोमा घुम्दिने, यो हाम्रो घोर उपेक्षा हो, हाम्रो घोर अपमान हो। अनि मैले के भन्नु भने, हेर भाइ, यो तिमीहरू त जङ्गलतिर कता थियौ, लडिरहेको थियौ। मैले सडकमा नेता देखेको त त्यही गगन थापा नै हो। निरङ्कुश राजतन्त्रको विरुद्ध सडकमा अत्यन्त ठुलो जोखिम उठाएर बहादुरीपूर्वक निरन्तर लडेको गगन थापा हो। त्यति मात्र होइन, नेपाली कङ्ग्रेस त्यो बेला गणतन्त्रको पक्षमा थिएन, बरु नेपाली कङ्ग्रेसको संस्थापन गणतन्त्रप्रति तपाईँको त्यसको विरोधकै पक्षमा थियो। नरहरिजीले अब प्रारम्भ गर्नुभयो नेपाल गणतन्त्रमा जानुपर्छ।
गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनमा देश चलाउने र गोली हान्ने भन्ने नेकपा एमाले र रास्वपा बीचको भिडन्त उत्कर्षमा पुगिरहेका बेला गगनले भने कांग्रेस सुध्रिएको सन्देश प्रवाह गर्न सक्रिय भएका छन्। आफ्नो देश दौडाहासँगै देश सम्हाल्ने र जनताले चाहेको पार्टी कांग्रेस मात्रै हो जसले युवाहरूको मनोभावना अनुसार काम गर्ने उनको दावी छ। प्रधानमन्त्रीको दावेदारी सहित काठमाडौँबाट मधेस झरेका सभापति गगन कांग्रेसको विरासत फर्काउन लागि परेका छन्। मधेसमा अबकी बार गगन सरकार भन्दै चुनावी माहौल तताइरहेका गगन शुक्रबार पोखरा पुगेर अबकी बार 100 पारको नारा लगाउन थालेका छन्। 165 निर्वाचन क्षेत्रमै चुनाव लडेका कांग्रेसले बहुमत ल्याउने दावी गरेका छन्। गगनले हल्लाबाट नतर्सिन सुझाउँदै पार्टी संगठनको तागतले निर्वाचनमा 100 सिट ल्याउने दावी गरेका छन्।
त्यसैले पहिलो सन्देश नेपाली कांग्रेसले यो देश सम्हाल्छ, यो सम्हाल्ने जिम्मेवारी कांग्रेसले पुरा गर्छ। देश सम्हाल्ने शक्ति चाहिएको छ अहिले। आगो जसले पनि लगाउन सक्छ, निभाउनलाई धैर्यता चाहिन्छ, क्षमता चाहिन्छ, त्यो ताकत हामीले राख्नुपर्नेछ। हामी पुरानो पुस्ता र नयाँ पुस्तालाई पनि मिलाउँछौँ, पहाड र मधेसलाई पनि मिलाउँछौँ, देशभित्र रहेका र बाहिर रहेकालाई पनि मिलाउँछौँ। सबैको बिचमा मिलाएर लिएर गएर नेपालमा फेरि एकपटक एकअर्काप्रतिको विश्वास र भरोसा कायम राख्छौँ। यो कांग्रेसले गर्छ भन्ने यो सन्देश लिएर तल जानुपर्नेछ। हामीले नियम कानुन ठिक बनाउने हो, हामीले प्रणाली ठिक बनाउने हो र नेपालका सन्दर्भमा नाराका साथमा अगाडि बढ्ने हो। नेपालमा भ्रष्टाचार हट्छ, नेपाल अगाडि बढ्छ भन्ने नाराका साथ नेपाललाई अगाडि बढाउने।
2079मा तत्कालीन माओवादीसँगको तालमेलबाट 89 सिट ल्याएको कांग्रेसले अब 100 भन्दा माथि सिट ल्याउने गगन थापाको दावी छ। कांग्रेसको किल्ला रहेको सर्लाहीबाट आफू प्रधानमन्त्री बन्ने दौडमा रहेका गगनले मधेसबाट कांग्रेसले 20 सिट जित्ने लक्ष्य राखेका छन्। 5 दिन लामो मधेस बसाइमा उनले सर्लाही लगायतका मधेसको चुनावी रणनीति, स्थानीय परिवेश र जिल्लाका कांग्रेसको अवस्था बुझेका थिए भने असन्तुष्ट पक्षसँग पनि 1 to 1 वार्ता गरेका थिए। गगनले कांग्रेसका असन्तुष्ट पक्षलाई पार्टीलाई नहराउन, पार्टीलाई उम्मेद्वार जिताउने पक्षमा खुल्न र नभए पार्टीमै बसेर अन्तर्घात नगर्न आग्रह गरेका छन्। मधेसका 8 जिल्ला सभापति सहित उम्मेद्वारहरूसँग भेटेर सभापति गगनले त्यहाँको ग्राउन्ड रियालिटी र असन्तुष्ट नेताहरूको बारेमा लामो कुराकानी गरेका थिए। गुटगत राजनीतिका कारण मधेसमा पार्टी कमजोर भएको र यसपटक एक ढिक्का भएर निर्वाचन जितेमा पहिलो शक्ति बन्ने उनको दावी छ। उम्मेद्वारहरूसँगको भेटमा गगनले विगतमा पार्टीभित्रै अन्तर्घात भएका कारण मधेसी जनताको साथ पाउन नसकेको बताउँदै पार्टीभित्र विपक्षीलाई गाली गरेर वा खुइल्याएर कांग्रेस पहिलो दल बन्न नसक्ने बताउँदै विवादित टिक्का टिप्पणी नगर्न समेत आग्रह गरेका छन्। उनले अरूभन्दा फरक वैचारिक र जिम्मेवारीपन देखाउन पनि आग्रह गरेका छन्। देशभरको 165 निर्वाचन क्षेत्रमध्ये केहीमा असन्तुष्टि रहेका उम्मेद्वारहरूबीच आन्तरिक कलह भए पनि आफूले मिलाइसकेको उनको दावी छ।
चुनावको उम्मेद्वारको टिकट प्राइमेरीबाट वडाको साथीहरूले छान्नुहुन्छ, तलको साथीहरूले छान्नुहुन्छ। प्रदेश क र खमा अब कसैले पनि मलाई पार्टी सभापतिको घर धाउनु पर्दैन, कसैले पनि पार्टी महामन्त्रीको घर धाउनु पर्दैन। यो पार्टीमा कुनै गुट पनि छैन। कोही पार्टी यो पार्टीभित्र हिजोको जस्तो 60-40 पनि सकियो, यहाँ कुनै भागभन्डा छैन। यसले काङ्ग्रेसले पार्टीभित्र पनि भागभन्डा गर्दैन, बाहिर पनि गर्दैन। सबैलाई समान व्यवहार गर्ने गरिकन पार्टी चल्छ, पार्टीको सदस्यहरू बलियो हुने चल्छ। तपाईँले छान्नुहुन्छ उम्मेदवार, तपाईँले छान्नुहुन्छ, निर्णय तपाईँले गर्नुहुन्छ। नागरिकलाई बलियो बनाउने, पार्टीको सदस्यलाई बलियो बनाउने अभियान पार्टीभित्र सुरु भएको छ। यो बदलिएको काङ्ग्रेस हो। यहाँ कोहीसँग पनि पार्टी सभापतिको अँध्यारो कोठामा कोहीसँग पनि अप्राकृतिक सम्बन्ध हुँदैन, कोहीसँग हुँदैन। नेपाली कङ्ग्रेसको पार्टी सभापति हिजो यो पार्टी सभापति अब तपाईँहरूको बिचको।
यता रास्वपाका सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाहप्रति टिप्पणी गर्दै उनीहरू जस्तो अनुभवविहीन आफू नभएको र राजनीतिक रूपमा सुझबुझ र अनुभव भएको व्यक्ति हुँदा ढुक्क भएर विश्वास गर्न मतदातामाझ अनुरोध गरेका छन्। यद्यपि पार्टीभित्रको शुद्धिकरण र भ्रष्टाचार विरोधी छवि बनाएर प्रधानमन्त्रीको दौडमा होमिएका गगनका लागि यो निर्वाचन उनले दावी गरे जस्तो सहज भने देखिँदैन। पुराना दलप्रतिको वितृष्णा र उदाउँदा नयाँ शक्तिहरूको आक्रामक उपस्थितिका बीच कांग्रेसलाई 100 पार गराउनु गगनका लागि सामान्य चुनौती होइन। यदि उनले दावी गरे जस्तै नतिजा आएन भने उनको नेतृत्व मात्र होइन, कांग्रेसको भविष्यमाथि नै गम्भीर प्रश्न उठ्ने निश्चित छ। त्यसैले यो निर्वाचन गगनको राजनीतिक जीवनको सबैभन्दा कठिन र निर्णायक अग्नि परीक्षा बन्ने देखिन्छ। योहो टेलिभिजनका लागि वसुधा केसीको रिपोर्ट।